ल हेर्नु, एक नम्बरमा छ ग्रस कमान्डेड एरिया। यसलाई अबदेखि हामी जिसिए भनेको ग्रस कमान्डेड एरिया भन्छौँ। त्यसपछि अर्को छ हामीसँग कल्टिरेबल कमान्डेड एरिया छ, CULTURABLE cultirable commanded area। अब यसलाई सिसिए भनेर भन्छौँ हामी, यो तपाईँले सुन्नुभएको पनि होला। त्यसै गरी अर्को छ नेट कमान्डेड एरिया छ, 3 नम्बरमा net commanded area। अबदेखि यसलाई हामीले एनसिए भनेर भन्नेछौँ, net commanded area, cultivable command area र ग्रस कमान्ड एरिया। यो भनेको टाइप्स अफ कमान्डेड एरिया भयो। अब सब्जेक्टिभमा चाहिँ अहिलेसम्म सोधेको छैन यो क्वेसन, हेर्नु अब्जेक्टिभमा सोधिरहेको छ। किनभने सब्जेक्टिभमा क्वेसन कस्तो क्वेसन आउँछ त भन्दा सिलेबसको पोइन्टमै टेकेर क्वेसन आउँछ जहिले पनि है। माथि छैन, यति मात्रै हो। ल सिम्पल के बुझ्नु पर्यो त भन्दाखेरि क्यानल इरिगेसनबाट हुने एरिया जुनमा कुनै पनि पम्पिङ युज गरेर कुनै पनि प्रेसर युज गरेर होइन कि ग्राभिटीको थ्रुबाट कति हाम्रो एरिया चाहिँ सिँचाइ गर्न सक्छौँ त, हो त्यो पुरै एरियालाई हामी के भन्छौँ त कमान्डेड एरिया भन्छौँ। ग्राभिटी पानी कसरी बग्न पर्यो त ग्राभिटीको थ्रुबाट बग्न पर्यो, यसरी तपाईँहरूले बुझ्नु पर्यो है त। त्यसो हो भने अब एउटा ग्रस कमान्डेड एरिया छ, अर्को कल्टिरेबल कमान्डेड छ, नेट कमान्डेड छ। अब ग्रस भनेको कुनै पनि इरिगेसन प्रोजेक्टले टोटल कभर गरेको एरिया, कल्टिरेबल भनेको सिँचाइ गर्न मिल्ने, नेट कमान्डेड भनेको चाहिँ के हो त भन्दा अहिले प्रेजेन्ट कन्डिसनमा हामीले कति सिँचाइ गरिरहेको छौँ त त्यसलाई नेट कमान्डेड, सिँचाइ गर्न मिल्ने कल्टिरेबल कमान्डेड एरिया र ग्रस कमान्डेड एरिया भनेको रोडको भयो, त्यसपछि हाम्रो बिल्डिङको एरिया भयो, क्यानलको एरिया भयो, सबै इन्क्लुड गरेर आएको एरिया, टोटल इरिगेसन प्रोजेक्टको एरियालाई ग्रस कमान्डेड एरिया भन्छौँ। यो तिनटालाई तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। अब्जेक्टिभमा सिलेबस बाहिरबाट धेरै ठाउँमा सोध्छ। ओके, अब त्यसपछि हेरौँ हामी एक नम्बरमा लेखौँ ग्रस कमान्डेड एरियाको बारेमा लेखौँ। एक नम्बरमा छ, एक नम्बरमा ग्रस कमान्डेड एरिया जिसिए भन्छौँ, अघि पनि भने मैले सर्टकटमा। भनेपछि it is the total area पहिला लेखौँ, it is the, म सँगसँगै लेख्नु होला सजिलो हुन्छ। It is the total area which can be irrigated, which can be, spelling नबुझेपछि भन्नुहोस्, which can be irrigated, which can be irrigated of the it is the total area which can be irrigated, भन्दा पनि यसलाई इकोनोमिकल्ली भनौँ, economically without considering, without considering the limitation of the quantity of available water, quantity of available water, total area, यसलाई यो वेमा पनि भन्न सक्छौँ हामी, total area that can be irrigated, total area that can be irrigated, total area that can be irrigated when design discharge, when design discharge is always available, यसरी भने पनि हुन्छ। अथवा it is the, एकदम सिम्पल भाषामा total covered area, It is the total cover area of whole irrigation project, of whole irrigation project. यसलाई जसरी बुझ्दा पनि हुन्छ, ग्रस कमान्डेड एरिया जिसिए। कपी भयो, च्याट पनि गर्दै गर्नुहोस् कपी भयो भने। के भन्यो त भन्दा माथिको it is the total area which can be irrigated economically without considering the limitation of quantity of available water. जति पानी हामीसँग सिँचाइ गर्नको लागि एभाइलेबल हुन्छ त्यसको कुनै पनि लिमिटेसन हामीले कन्सिडर नगरिकन जति पानी चाहिँ हामीसँग एभाइलेबल छ 100% पानी नै खेतमा लाउँदाखेरि जति एरिया हुन्छ त्यसलाई हामी के त ग्रस कमान्ड एरिया भन्छौँ। अथवा the total area that can be irrigated when design discharge is always available, यो भन्नु र यो भन्नु एउटै हो। र सिम्पल भाषामा it is the total covered area of whole irrigation project. कुनै पनि इरिगेसन प्रोजेक्टले कभर गरेको एरियालाई हामी के भन्छौँ त ग्रस कमान्डेड एरिया भन्छौँ। अब त्यसपछि अर्को यस्तो कल्टिरेबल कमान्डेड एरिया थियो हाम्रो 2 नम्बरमा, त्यो पनि लेखौँ। 2 नम्बरमा CULURABLE cultivable commanded area CCA भनेर भन्छौँ। ओके, अब यो चाहिँ हेर्नु त अब सबै ल्याङ्ग्वेजमा लेखेन। Cultivable command area CCA equal to केही होइन, GCA gross commanded area, GCA gross command area minus uncultivable area. Gross commanded एरियाबाट सिँचाइ गर्न नमिल्ने एरिया चाहिँ घटाइदियौँ भने त्यसलाई के आउँछ त हाम्रो कल्टिरेबल कमान्डेड एरिया आउँछ। जस्तै यो एरिया भनेको कस्तो त भन्दा हेर्नु त लाइक इरिगेसन प्रोजेक्टभित्र कस्तो कस्तो एरिया हुनसक्छ हाम्रो, लाइक फरेस्ट पनि हुनसक्छ, हेर्नु जङ्गल हुनसक्छ हाम्रो, त्यसपछि पोन्डहरू हुनसक्छ, इरिगेसन प्रोजेक्टभित्र नहुने भन्ने हुँदैन, लेकहरू हुनसक्छ। हो यस्तो एरिया लेक इटिसी, यस्तो एरिया घटाइदियौँ भने हाम्रो जति एरिया बाँकी रहन्छ त्यसलाई कल्टिरेबल कमान्डेड एरिया भन्छौँ। अब it has to type, एउटा पोइन्टमा लेख्नुहोस्, अर्को पोइन्टमा it has to types छ, यसको फेरि दुईवटा छ, it has to types. एक नम्बरमा ए नम्बरमा छ it has to A नम्बरमा cultivable CULTURABL cultivable LTIVATD cultivable cultivated area. यो पनि हुन त फेरि सिसिए नै हो है त, यो चाहिँ कल्टिरेबल कल्टिभेटेड एरिया। यसको बारेमा पनि पहिला थोरै लेख्नु, त्यसपछि बुझाइदिन्छु। It is the area within, it is the area within cultivable commanded area, cultivable commanded area in which, where भनौँ, where the cultivation has, where the cultivation has actually done present. अर्को बीमा छ cultivable uncultivated area, cultivable uncultivated area भनेर एउटा अर्को टाइप छ बी नम्बरमा। कपी गर्नु त।
ल त्यसो भए कल्टिभेबल अनकल्टिभेटेड एरिया छ, यसको बारेमा थोरै लेखिहालौँ हामी। हेर्नु त, यति कपी होला, मैले माथि स्लाइड गरेँ ल। It is the area within cultivable commanded area where cultivation is possible, where cultivation is where cultivation is possible but it is not, but it is not being cultivated, not being cultivated at present, at present time due to some reason, due to some reason. यो भनेको कल्टिभेबल कमान्डेड एरियाको दुईटा छ, यति कपी गर्नुहोस्। ठिक छ। कल्टिभेबल अनकल्टिभेटेड एरिया अब बुझौँ ल। यो कपी भइसकेपछि के बुझ्नु पर्यो भने कल्टिभेबल कमान्डेड एरिया भनेको त्यसमा चाहिँ मैले भने अहिले भर्खरै पनि प्रेजेन्ट कन्डिसनमा पनि सिँचाइ गरेको हुन सक्छौँ, प्रेजेन्ट कन्डिसनमा सिँचाइ नगरेको पनि हुन सक्छौँ, दुई किसिमको छ। यदि हामीले प्रेजेन्ट कन्डिसनमा सिँचाइ गरेको छौँ भने त्यस्तो एरियालाई कल्टिभेबल कल्टिभेटेड एरिया भन्छौँ। कल्टिभेटेड भनेको सिँचाइ भएको हो नि त, हो। तर अहिले फ्युचरमा गएर चाहिँ सिँचाइ गर्न मिल्छ, तर अहिले चाहिँ हामीले कुनै कारणवश सिँचाइ गर्न सकेको छैन, सिँचाइ गरिरहेको छैन, तर सिँचाइ गर्न नमिल्ने चाहिँ होइन। प्रेजेन्ट कन्डिसनमा सिँचाइ गरिरहेको छैनौँ भने त्यस्तो एरियालाई चाहिँ हामी कल्टिभेबल नै कल्टिभेबल हो, फ्युचरमा चाहिँ सिँचाइ गर्न मिल्ने तर प्रेजेन्टमा अनकल्टिभेटेड, प्रेजेन्टमा सिँचाइ गरेको छैनौँ, यस्तो एरियालाई चाहिँ हामी के भन्छौँ त कल्टिभेबल अनकल्टिभेटेड एरिया भन्छौँ। अर्को छ 3 नम्बरमा हाम्रो के थियो त नेट कमान्डेड एरिया थियो। नेट कमान्डेड एरिया यसलाई यति लेख्दा पनि हुन्छ ल, कमान्ड लेख्दा मात्रै पनि हुन्छ ल। लोकसेवामा अब कहिले कमान्ड आयो भनेपछि तपाईँले एक के हो यो नयाँ भनेर सोच्नु पर्दैन, नेट कमान्डेड एरिया भनेको नै हो। ल मैले नेट कमान्डेड एरिया यसलाई एनसिए भनेर भन्छौँ। एनसिए is the, हेर्नु त, NCA is the cultivable नै हो पनि, MMAN commanded area, NCA is the cultivable commanded area expect the area, expect the area of canal network, expect the area of can U O R K S canal networks, comma supply ditches, supply ditches, त्यसपछि comma drainage etc constructed in field, in field. कति सजिलो पनि म्याथमेटिकल्ली यसको हेर्ने हो भने म्याथमेटिकल्ली एनसिए बराबर के हुन्छ त cultivable commanded area minus canal network, canal network केही पनि होइन, सिँचाइ योग्य जमिनबाट क्यानलको एरिया घटाइदियौँ भने नेट कमान्डेड एरिया आउँछ एनसिए। भयो? क्लियर देखिएन? ल म लास्टमा देखाइ, लास्टमा देखाइदिन्छु सबै कुराहरू। अब हेरौँ ल, यहाँनिर केही पनि छैन क्या। कल्टिभेबल कमान्ड एरिया भनेको सिँचाइ गर्न मिल्ने एरिया। अब क्यानलहरू हामीले कहाँ बनाउँछौँ? जहाँनिर क्यानल भयो, सप्लाई डिचेसहरू भयो, ड्रेनेजहरू कहाँ हुन्छ त? सिँचाइ गरिरहेकै ठाउँमा वरिपरि हुने हो नि त। अब सिँचाइ गरिरहेको ठाउँबाट सप्लाई डिचेसहरू, ड्रेनेजहरू, क्यानल नेटवर्कहरू घटाइदियौँ भने कन्स्ट्रक्टेड इन फिल्ड भनेको छ है, फेरि फिल्डमा कन्स्ट्रक्सन हुनु पऱ्यो अथवा खेतमा बनाएको मात्र क्यानल नेटवर्क घटाउने हो। अब हामीले पानी ल्याउँदाखेरि जङ्गलको बाटोबाट पानी ल्याइरहेको छौँ, त्यहाँको क्यानलको एरिया घटाएर हुँदैन। कहाँको एरिया घटाउनु पऱ्यो त भन्दाखेरि फिल्डमा जुन खेतबारी छ त्यहाँमा भएको क्यानलको नेटवर्कहरू, सप्लाई डिचेसहरू, ड्रेनेजहरू घटायौँ भनेपछि जुन एरिया बाँकी रहन्छ त्यसलाई हामी नेट कमान्डेड एरिया भन्छौँ। यो कुरा तपाईँले बुझ्नु पऱ्यो। ओके, ल यहाँबाट यो कपी भयो। यहाँबाट एउटा एमसिक्यू सोधेको छ, कहिले अब त्यो सब्जेक्टिभ जस्तो पनि छ तर एमसिक्यू नै हो। म नयाँ स्लाइडमा गराइदिन्छु त्यो क्वेसन। ल एउटा लेखौँ ल, यो सोधिरहेको क्वेसन हो है। अब जाउँ एउटा question, if the total area of project, if the total area of project is 500 hectare, if the total area of project 500 hectare, comma area of wheat is, गाउँको एरिया चाहिँ हामी यसलाई 50 हेक्टर मानिदिउँ। त्यसपछि area of rice भनेको धान लगाएको है, गहुँ लगाएको, धान लगाएको is 300 hectare, 300 hectare छ। अनि area of forest comma, language अलिकति फरक पर्ला, area of forest is 500 hectare, फरेस्टको area चाहिँ 500 हेक्टर छ भने and area of barren land, area of BARREN, area of barren land is, यो पनि 50, यसलाई 100 हेक्टर राखिदिउँ। सो एचए भनेको चाहिँ हेक्टर छ भने then find CCA, then find अब हाम्रो के कल्टिभेबल कमान्डेड एरिया कति छ। ल यसको निकाल्नु त सबैजनाले, अप्सन मैले लेखेन अहिले, त्यो घटाउन पऱ्यो कति पो आउँछ। कति आयो, कति हेक्टर आयो? If the total area of project चाहिँ 500 हेक्टर छ, एरिया अफ व्हिट चाहिँ 50 hectare, area of rice 300 hectare, area of forest 50 hectare अनि area of barren land 100 hectare छ भने then find CCA, कति एरियामा हामीले सिँचाइ गर्छौँ कल्टिभेबल कम। यसरी क्वेसनहरू तपाईँलाई सोधेको पाइन्छ। अलि फास्ट भन्नुहोस्। बेरिन ल्यान्ड भनेको नेपालीमा केही पनि सिँचाइ नभएको बाँझो जमिन। ब्यारिन ल्यान्ड भनेको चाहिँ नेपालीमा ठ्याक्कै सायद यही नै बाँझो जमिन। हजुर, भनेको त्यहाँ अहिले कुनै पनि एरिया चाहिँ सिँचाइ भएको छैन अथवा हामीले कुनै पनि बाली नाली लगाएको छैनौँ। ल। ल ल ल। उम्, कस्तो के गर्ने?
ल ओके, कति आयो त? यसको चाहिँ अब हेर्नु ल, सिधै म सर्टकटमा निकालिदिन्छु। सिसिए भनेको कहाँ मात्र सिँचाइ कहाँ भएको छ, सिँचाइ कहाँ कहाँ हुन्छ त? जुन ठाउँमा हामीले धान लगाएको छौँ र गहुँ लगाएको छौँ, गहुँ र धान लगाएको ठाउँमा पो सिँचाइ हुने हो त। गहुँ लगाएको चाहिँ हाम्रो, सरी, धान लगाएको 300 हेक्टर छ, गहुँ लगाएको चाहिँ 50 हेक्टर छ। यो गर्दाखेरि 350 हेक्टर, यही त हो। यसरी निकाले पनि भयो, होइन भने अथवा के हो त? सिसिए भनेको GCA gross commanded area minus के हो? अनकल्टिभेबल। मैले अघि लेखिसकेको छु। जिसिए भनेको कति छ त? 500 हेक्टर छ, माइनस अनकल्टिभेबल कहाँ कहाँ सिँचाइ गरेको छैनौँ, एउटा जङ्गलमा सिँचाइ गर्ने कुरा आउँदैन हेर्नु, प्लस अर्को के छ त? अब ब्यारिन ल्यान्ड भनेको बाँझो जमिन हो, त्यहाँनिर कोही पनि कुनै पनि बाली नाली लगाएको छैनौँ भनेपछि 100 छ त्यो। यो गर्दाखेरि 150 भयो, यसरी 350 हेक्टर यसरी निकाले पनि भयो। हो, यस्तो टाइपको क्वेसनहरू कहिलेकाहीँ सोधिन सक्छ तपाईँहरूलाई। ओके, एउटा इन्टेन्सिटी अफ इरिगेसन भनेर हेरौँ ल, एउटा सानो टर्म छ, यो पनि तपाईँलाई सोधिरहेको छ। Intensity of irrigation, intensity of intensity of irrigation के होला यो? लोकसेवाको एमसिक्यूमा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। इन्टेन्सिटी अफ इरिगेसन आइओआई भने मैले फर्मुला लेखिदिन्छु, अहिले एकछिनमा न्युमेरिकल पनि गर्नुपर्छ हामीले। Intensity of irrigation is equal to that percentage of CCA which is cultivated divided by irrigation during present season. SEASONS present सिजनमा चाहिँ हामीले कति इरिगेसन गरेको छौँ त्यसको रेसियो चाहिँ। ल, यो पनि कपी गर्नुहोस्। यो फर्मुला याद गर्नुहोस् है, एमसिक्यूमा पनि सोधेको छ तपाईँहरूलाई, न्युमेरिकल पनि सोध्छ, न्युमेरिकलमा पनि काम लाग्छ तपाईँलाई, सब्जेक्टिभमा 5 मार्क्समा सोधेकोमा पनि काम लाग्छ। That percentage of CCA which is cultivated, जति कुनै पनि एउटा एरिया छ त्यो एरियाको चाहिँ कति पर्सेन्टेज चाहिँ हामीले के त सिँचाइ गरेको छौँ त, हो त्यो divided by irrigation during the present season भनेको त्यो खरिफ सिजन पनि हुनसक्यो, रबी सिजन पनि हुनसक्यो। रबी सिजनमा भएपछि रबी सिजनमा कति इरिगेसन गरेको छौँ, खरिफ सिजनमा गरिरहेको छौँ भने चाहिँ खरिफ सिजनमा कति इरिगेसन गरेको छौँ, हो त्यसको रेसियोलाई इन्टेन्सिटी अफ इरिगेसन भनेर भन्छौँ हामी। र एउटा एनुअल पनि आउँछ हाम्रो, एनुअल अथवा yearly intensity of irrigation. Just यो चाहिँ इन्टेन्सिटी अफ इरिगेसन मात्रै भयो। एउटा अर्को टर्म छ यस्तै, एनुअल अथवा yearly intensity of irrigation आयो है। भनेपछि यो चाहिँ के हो त भन्दा sum of intensity of irrigation of all season, सबै सिजनको इन्टेन्सिटी अफ इरिगेसन जोड्यौँ भने के हुन्छ त इयरली अथवा एनुअल इन्टेन्सिटी अफ इरिगेसन आउँछ। सबै सिजन भने दुईवटा सिजन त हुन्छ, एउटा रबी सिजन हुन्छ, एउटा खरिफ सिजन हुन्छ। भनेपछि एनुअल के भयो त formula, annual slash yearly intensity of irrigation is equal to intensity of irrigation of मैले के भने एउटा रबी सिजन are लेखेँ मैले, इन्टेन्सिटी अफ इरिगेसन अर्को के भने त खरिफ सिजन के लेखेँ, जे लेख्दा पनि हुन्छ, पुरै रबी लेख्नुहोस् अथवा पुरै खरिफ लेख्नुहोस्, बुझिहाल्नुहुन्छ। हो, एउटाको निकाल्ने, दुईवटा रबी सिजनको पनि निकाल्ने, खरिफ सिजनको निकाल्ने, दुईवटा जोड्नु भयो भने तपाईँले एनुअल अथवा इयरली इन्टेन्सिटी अफ इरिगेसन आउँछ। तपाईँको क्वेसन धेरै ठाउँमा सोधेको छ, एकछिनमा न्युमेरिकल बनाउँछौँ हामी यसको। अब यसमा अरू नोट एउटा कुरा चाहिँ के थाहा पाइराख्नुहोस् भने annual intensity of irrigation can be, annual intensity of irrigation can be less than, यो लेस देन पनि हुनसक्छ, comma equal to or more than 100 percentage, more than 100 percentage एमसिक्यूमा सोधेको question. Annual intensity of irrigation, annual intensity of irrigation can be less than, equal to or more than 100 percentage हुन सक्छ। ल यति कपी गर्नुहोस् सबैजनाले। ओके, ल अब हामी एउटा सानो न्युमेरिकल हेरौँ। तपाईँहरूले एउटा न्युमेरिकल लेखिदिनुहोस्, म सानो त होइन, 5 मार्क्समा सोधेको न्युमेरिकल हो। कसको बी एन्सर? क्वेसन त तपाईँले सायद च्याटमा क्वेसन पठाउनु भएको होला, च्याटै छैन भने।
क्वेसन कुन थियो? रिमुभ गर्नुभएछ। अब हेर्नु ल, एउटा मैले न्युमेरिकल लेखेँ, म सँगसँगै लेख्नु चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई। If gross gross commanded area GCA of any project, if GCA of any project is 1250 hectare, 10 मार्क्समा सोधेको क्वेसन हो यो, एकदम सजिलो छ। 1250 hectare comma 20 percentage of comma 20 percentage of GCA is 20% GCA is occupied by, हेर्नु त, बाई रोड, रोडले कभर गरेको छ, त्यसपछि अरू building, road building and other UNCULTURABLE uncultivable area. If area irrigated, if area irrigated during Rabi season, during RABI Rabi SEASONS during Rabi season is 800 hectares and during Kharif season, during Kharif and during Kharif season is 600 hectares. Find हेर्नु त intensity of irrigation of that year भनेको एनुअल नै हो है, अफ that year त्यो वर्षको चाहिँ कति इन्टेन्सिटी अफ इरिगेसन छ त भन्ने निकाल भन्यो। ल क्वेसन कपी गर्नुहोस्, त्यसपछि सक्नुहुन्छ होला तपाईँले, जोड्ने मात्रै हो, खरिफको जोड्न पर्यो, रबीको जोड्न पर्यो। The area in which crop is grown at a particular time or crop season is called GCA, CCA, cultivated, uncultivated area. काहीँ पनि चाहिँ तपाईँहरूको क्रोप ग्रोन हुन्छ भने त्यो भनेको चाहिँ के हो त भन्दा पक्कै पनि सिसिए, कल्टिभेबल कमान्डेड एरिया। सबैजनाले ट्राई गर्नुहोस् कति आउँछ। म गरिदिउँ सोल्युसन, सोल्युसन म गरिदिउँ। ल 2 मिनट वेट गरेँ मैले, 3-4 लाइनमा आइहाल्छ। के गर्नु पर्दैन क्या, तपाईँले के गर्नु भने पहिला एकचोटि रबी सिजनको लागि इन्टेन्सिटी अफ इरिगेसन निकाल्नु, त्यसपछि खरिफ सिजनको लागि इन्टेन्सिटी अफ इरिगेसन निकाल्नु। अनि यहाँनिर के भन्यो, find intensity of irrigation of that year भनेको intensity of irrigation Rabi plus kharif गरिदिनु, दुइटा जोडिदिनु तपाईँहरूले, त्यति त हो यसमा। अब तपाईँले त्यो रबी सिजन र खरिफ सिजनको कसरी निकाल्ने त्यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है। अघि फर्मुला छ त्यहाँनिर। पर्सेन्टेजमा आउँछ है, पर्सेन्टेजमा आउँछ, यो पर्सेन्टेजमा आउँछ, पर्सेन्टेजमा निकाल्नुहोस्। 140 पर्सेन्टेज आयो। अहिले क्यालकुलेटर थिच्नु होला कति पो आउँछ। 140 भन्नुभएको छ।
ओके, 140 पर्सेन्टेज कति आउँछ हेरौँ। ल म गरिदिन्छु, सोलुसनमा जाउँ। यसको सोलुसनमा हेर्नुहुन्छ भने तपाईँहरूले सुरुमा जिसिए बराबर कति छ? 1250 हेक्टर। एकदम सजिलो छ। ग्रस कमान्ड एरिया कति छ त हाम्रो? 1250 हेक्टर छ। ओके, अब यसमध्ये अनि 20 percentage of GCA is occupied by road, building and other uncultivable area। यसको मिनिङ के हो? सिसिए निकाल्नु न यहाँनिर। सिसिए भनेको कल्टिभेबल कमान्डेड एरिया कति छ त भन्दा सिम्पल के छ त? 20 percentage of GCA, 20 percentage of GCA। यसलाई माइनस नगरी सजिलो बनाऊ। अनकल्टिभेबल एरिया भनौँ होइन। सिसिए निकाल्नुहुन्छ भने सिधै योबाट माइनस 20% गर्दा पनि हुन्छ, केही बिग्रिँदैन। अब यो गर्दाखेरि 20 पर्सेन्टेज 20 बाई 100 इन्टु 1250 गर्नुभयो भने यो गएको 125 दुना 250, कति आयो त यहाँबाट? 250 हेक्टर चाहिँ के रहेछ त? अनकल्टिभेबल एरिया, जुन क्वेसनमा मजाले 20 पर्सेन्टेज अफ जिसिए भनेर क्वेसनमै भनेको छ। ओके, अब त्यसपछि सिसिए निकालौँ। सिसिए भनेको मैले अघि डाइरेक्ट निकालिदिन खोजेको थिएँ होइन भने अब के गर्नु पर्यो त? 1250 minus GCA minus uncultivable area हो। 250 अघि पनि गऱ्यौँ हामीले, 1000 हेक्टर आयो। ठिक छ, 1000 हेक्टर भनेको चाहिँ कल्टिभेबल कमान्ड एरिया। अब हामी के निकालौँ भनेपछि area irrigated during, पहिला रबी सिजनको निकालौँ। रबी सिजनमा कति एरिया चाहिँ हामीले इरिगेट गऱ्यौँ भन्दाखेरि यसलाई एआर इक्वल टु क्वेसनमै छ 800 हेक्टर, क्वेसनमा देखिसक्नुभयो तपाईँहरूले। अनि एरिया इरिगेटेड ड्युरिङ कुन सिजन त? खरिफ सिजनमा हेर्नुहुन्छ भने क्वेसनमा कति छ? यसलाई हामीले मैले एके भने क्वेसनमा हेर्नुहुन्छ भने रबीको 800, खरिफको चाहिँ 600 हेक्टर छ। यो क्वेसनमै दिएको कुराहरू मैले लेखेँ, यहाँसम्म क्लियर छ। अब हामीलाई सोधेको YEARLY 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 intensity of irrigation बराबर वाट हो, यति सोधेको र यो चाहिँ गिभन जस्तै भयो। पहिला यति कपी गर्नु, त्यसपछि म तपाईँहरूलाई थोरै बाँकी छ। यहाँसम्म कसैलाई कन्फ्युजन छैन। ल त्यसो भए अब के निकालौँ? Intensity of Rabi, intensity of kharif. Rabi र खरिफको लागि चाहिँ इन्टेन्सिटी अफ इरिगेसन निकाल्ने हो भने हेर्नु त, नाउ भनौँ न इन्टेन्सिटी अफ इरिगेसन अफ होइन फर भनौँ, स्पेलिङ नबुझे भन्नुहोस् है। इन्टेन्सिटी अफ इरिगेसन फर के भनौँ त? सुरुमा रबी सिजन निकालौँ। अरे Rabi intensity of irrigation for rabi सिजनलाई केही गर्नु पर्दैन। अघि फर्मुला के लेखेको थिएँ तपाईँलाई फर्मुला देखाइदिन्छु म यहाँनिर। फर्मुला यति लेखाएको थिएँ जस्तो लाग्यो। हेर्नु त, इन्टेन्सिटी अफ इरिगेसन भनेको that percentage of CCA which is cultivated भनेको के हो त भन्दा एरिया है, रबी सिजनमा कति एरिया गऱ्यौँ divided by irrigation during present season भनेको के त त्यो रबी सिजनमा टोटल सिसिए कति भयो त, त्यही त हो फर्मुला। भनेपछि तल जाउँ हामी। ल intensity of irrigation for rabi सिजनको लागि चाहिँ सिम्पल हेर्नु त, एरिया त्यो भनेको रबी सिजनमा कति एरिया इरिगेटेड भयो डिभाइडेड बाई के गर्नु पर्छ टोटल सिसिए गर्नुहोस् इन्टु पर्सेन्टेजमा निकाल्नुहोस् 100 percentage। Area irrigated rabi सिजनको कति थियो हाम्रो? 800 हेक्टर थियो सायद। 800 बाई सिसिए भनेको हाम्रो 1000 आएको थियो इन्टु 100 पर्सेन्टेज दुई दुई यो गर्दाखेरि कति आयो त हाम्रो? 80 पर्सेन्टेज रहेछ। ठिक छ, Intensity of irrigation for rabi सिजनको लागि चाहिँ एरिया, त्यो रबी सिजनमा कति एरिया इरिगेटेड भयो divided by cultivable commanded area into 100% गर्नु भने रबीको आयो। अब खरिफ सिजनको निकाल्ने हो भने for kharif season अब के गर्नु पर्दा एक के गर्नुहोस् डिभाइडेड बाई सिसिए गर्नुहोस् इन्टु 100% गर्नुहोस्। के गाह्रो छ त? इक्वल टु एके भनेको 600 थियो क्यारे डिभाइडेड बाई यो 1000 छ इन्टु दुई दुई 60। यो कति आयो त हाम्रो 60% आयो। अब यसलाई चाहिँ के निकाल्नु पऱ्यो त? इयरली अथवा annual slash yearly intensity of irrigation बराबर intensity of irrigation, sorry, intensity of irrigation rabi plus intensity of irrigation kharif हुने भयो। अब यहाँबाट कति छ? 80 प्लस 60 गर्नुहुन्छ भने कति आयो त? 140%। अघि भनेको थिएँ मोर देन पनि हुनसक्छ, लेस देन पनि हुनसक्छ, इक्वल टु पनि 100% हुनसक्छ भनेर अघि मैले भनेको थिएँ। ल यसरी 5 मार्क्समा क्वेसनहरू सोधेको पाइन्छ है तपाईँहरूलाई। ठिक छ, कसैलाई के कन्फ्युजन छ यसमा? केही गर्न पर्दैन, त्यो अघिको ठुलो फर्मुला याद गर्न सकिन कन्फ्युजन भयो भने उयो फर्मुला याद गर्नुहोस्, area irrigated in rabi season divided by cultivable command area into 100%। किन हामीले सिसिए निकालेको त भन्दा हाम्रो फर्मुलामा चाहियो सिसिए चाहिँ। ओके, ल कपी गर्नुहोस्। ल भयो, कपी भयो। के कन्फ्युजन कसैलाई होइन भने अगाडि बढौँ है त। अलि धेरै पढौँ आज। म नयाँ स्लाइडमा गएँ। अब एउटा क्रोप रेसियो भनेर पनि छ, हेर्नु। क्रोप रेसियो भने आरएटिआई हो है। क्रोप रेसियोलाई सिआरले रिप्रेजेन्ट गरौँ, नभए प्रायः क्रोप रेसियो भनेर आइरहेको हुन्छ। तपाईँलाई थाहा छ के हो त यो क्रोप रेसियो भनेको? एकदम सजिलो, area irrigated during rabi season, during rabi season, during rabi season divided by area irrigated during kharif season, area irrigated during kharif season, kharif, okay, rabi season by kharif सिजनको एरिया गऱ्यौँ भने क्रोप रेसियो आउँछ। कुनै कुनै बुकहरूमा तपाईँहरूको खरिफ बाई रबी पनि गरेर हुन्छ, त्यो रङ हो। सम्झिँदाखेरि आरएएम राम कुमार सम्झिने, आर भनेको रबीबाट आउँछ, आर भनेको रबी, के भनेको खरिफ। यसरी जहिले पनि रबी सिजन माथि खरिफ सिजन तल, कुनै कुनै बुकहरूमा उल्टो छ ल, यो कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। जनरल्ली एउटा अर्को पोइन्टमा जनरल्ली क्रोप रेसियो कति हुन्छ भनेर लोकसेवामा धेरै ठाउँमा सोधेको छ, very very important. Crop ratio is taken as 2:1 हुने रहेछ। क्रोप रेसियो चाहिँ 2:1 भनेको माथि 2 तल 1। हजुर। बाफ्रे, म त सक्दिनँ होला हो, छ्या।
ल ओके, अब हेर्नु त हामी कहाँ थियौँ। त्यसपछि क्रोप रेसियो भनेको मैले भनिहालेँ आरके सम्झिने, अनि area irrigated during rabi season, area irrigated kharif season, अनि जनरली चाहिँ 2:1 हुन्छ। यो पनि लोकसेवामा धेरै ठाउँमा सोधेको छ। ओके, अब एउटा इभापो ट्रान्सपिरेसन भनेको हिजोदेखि आइरहेको थियो हाम्रो, त्यो टर्म पनि हेरौँ। इभापो TRANSPIRATION, इभापो ट्रान्सपिरेसन पहिला लेखौँ। The term evapotranspiration, यसलाई हामी जनरली इटी भनेर भन्छौँ। ET is defined as water vapor produced from the water shed as a result of growth of plants in the water. Evaporation plus transpiration from What is the general value of evapotranspiration losses? ल यति कपी गर्नु त सबैजनाले। कपी भयो। ल अब हेरौँ है त के छ भन्दा बी भन्नुभएको छ। इभापो ट्रान्सपिरेसन भनेको मैले हिजो पनि भने, यहीँनिर माथिको पहिला माथिको पछि बुझ्नुलाई यहीँनिर त इभापोरेसन भनेको थाहा छ, transpiration from plant surrounding area due to its root system भन्छ। सिम्पल ट्रान्सपिरेसन भनेको चाहिँ बिरुवाको पातबाट हुने लसेस भनेर बुझ्दा पनि हुन्छ। त्यो के को कारणले गर्दा हुन्छ भन्दा रुटमा पानी सोस्न थाल्छ, त्यो भयो भने टेम्परेचर हाई हुन्छ, टेम्परेचर हाई भयो भने के हुन्छ त भन्दा बिरुवाको लिपबाट पातबाट चाहिँ के हुन्छ त पानी बाष्पीकरण भइरहेको हुन्छ, भ्यापर बबलहरू उडिरहेको हुन्छ, त्यो भनेको ट्रान्सपिरेसन हो। इभापोरेसन प्लस ट्रान्सपिरेसन दुईवटा जोड्यौँ भने इभापो ट्रान्सपिरेसन बन्छ। माथि लेखेको पनि त्यही कुरा हो। The term evapotranspiration it is defined as the water vapour produce from the water shed भनेको चाहिँ अब यस्तो हुन्छ क्या, कसरी सम्झिनुहोस् भनेपछि अब एउटा बिरुवा छ अनि यहाँनिर यसरी हुन्छ नि त। अब यसले सबै के यो जरामा आउन दिने सबै रोकिदिन्छ क्या यहाँनिर चाहिँ हो, एज अ सेडको रूपमा काम गर्छ, एज अ छानाको रूपमा काम गर्छ यहाँनिर चाहिँ। यो काम गर्यो भने के हुन्छ त, पानी चाहिँ जरामा आउन चाहिँ के हुनसक्छ त, रोक्न सक्छ। अनि यहीँ अड्किन्छ, यहीँ अड्किएर फेरि टेम्परेचर राइज हुने बित्तिकै यहीँबाट के हुन्छ त, हाम्रो पानी चाहिँ लसेस हुनसक्छ। हो, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले इभापो ट्रान्सपिरेसन भन्छौँ भन्न खोजेको यसलाई अर्को वेमा चाहिँ। And growth of plant in the water shed भनेको प्लान्ट ग्रोथमा चाहिँ यसले इफेक्ट गर्ने नै भयो। अनि म्याथमेटिकल यो भएको what is the general value of evapotranspiration, अब कति लस हुन्छ त बिरुवाको पातबाट र त्यो भुइँबाट जोडेर चाहिँ कति लस हुन्छ भनेर भन्यो भनेपछि म्युट छ र छैन, ल ल भनेपछि कति हुन्छ त, अप्सन एमा 1.1 पर्सेन्टेज, बीमा 1.2 पर्सेन्टेज, सीमा 2.1 पर्सेन्टेज, डीमा 2.2 पर्सेन्टेज छ। कति हुन्छ होला? बी भन्नुभएको छ। एक्ज्याक्टली यसको एन्सर के हो त, बी नै हो। इभापो ट्रान्सपिरेसन आउने बित्तिकै अबदेखि तपाईँले के टिक लाउनु होला त, 1.2 पर्सेन्टेज याद गर्नुहोस् है त सबैजनाले। अब एउटा अर्को टर्म छ कन्जर्मेटिभ युज भनेर छ, त्यो पनि हेरौँ हामी। CONSUMPTIV consumptive use, यसलाई नर्मल्ली सियु भन्छौँ, CUNSUMPTIV। यसको ठ्याक्कै नेपाली मिनिङ चाहिँ क्रोपलाई कति पानी चाहिन्छ, क्रोपलाई कति क्रोपलाई कति पानी चाहिन्छ। ए यो कन्जर्मेटिभ युज भनेको कुनै पनि बिरुवालाई चाहिँ कति पानी चाहिन्छ भनी हेऱ्यौँ भने त्यसलाई के भन्छौँ त, कन्जर्मेटिभ युज भन्छौँ। यसको बारेमा लेखौँ हामी, water consumed by plant, water consumed by plant through its root system, through its root system measured in terms of measured in terms of depth of water, depth of water on irrigated area, on irrigated area. ल यति कपी गर्नुहोस्। बिरुवालाई कति पाइन्छ, water consumed by the plant हो, बाई इट्स रुट सिस्टम। अब पानी खाने त भनेको त बिरुवाले जराको अनुसार त अनि जरा अनुसार चाहिँ हो। अब हामीले केले पानी खान्छौँ भने चाहिँ हामीले मुखले पानी खान्छौँ, त्यस्तै हो क्या। बिरुवालाई चाहिँ कसलाई बिरुवालाई पानी युज हुन्छ भनेपछि त्यसको जराको सिस्टमबाट चाहिँ बिरुवाले चाहिँ पानी लग्ने भयो, यसरी बुझ्न पर्यो। वाटर कन्ज्युम्ड बाई प्लान्ट, बिरुवाले कन्ज्युम गरेको पानी थ्रु इट्स रुट सिस्टम। अनि केमा मेजर गर्ने त भन्दा डेप्थ अफ वाटर, त्यो इरिगेसन एरियामा, इरिगेटेड एरियामा कति डेप्थ अफ वाटर छ त भनेपछि हो त्यो डेप्थमा चाहिँ हामीले कन्जर्मेटिभ युज गर्छौँ। कन्जर्मेटिभ युजलाई चाहिँ मेजर गर्छौँ। म्याथमेटिकल्ली एउटा पनि लेखिराख्नुहोस्, Mathematically consumptive use C is equal to EVAPORATION, evaporation plus water used in plant metabolism. Plant metabolism, evaporation plus water used by plant metabolism भनेको प्लान्टलाई कति पानी चाहिन्छ त्यो र कति पानी उडेर गयो, दुईटा पानी जोड्यौँ भनेपछि कन्जर्मेटिभ युज आउँदो रहेछ। र यति धेरै फेमस क्वेसन हो कि अहिलेसम्म यो मोर देन 10 टाइम्स सोधिसक्यो यो क्वेसन चाहिँ है त, मोर देन 10 टाइम्स।
Consumptive use of crop. मैले स्थानीय तहको एक्जाम 2076 2076मा दिएको थिएँ, त्यहाँ पनि सोधेको थियो क्वेसन। अप्सन एमा consumptive use is measured as volume of water, as volume of water per unit irrigated area. त्यसपछि अप्सन बीमा is measured as भोल्युमको ठाउँमा is measured as depth of water, depth of water on water on नै भनौँ on irrigated area. त्यसपछि सीमा is partly supplied, partly it partly supplied by irrigation, it partly supplied by irrigation and partly by precipitation, partly by precipitation. And partly by precipitation. र डी नम्बरमा छ, लामो भयो क्वेसन तर धेरै ठाउँमा सोधेको छ, अल अफ the above. बिरुवालाई चाहिने पानी हो, यति बुझ्नु। कन्जर्मेटिभ युज भनेको बिरुवालाई चाहिने पानी हो। बिरुवालाई चाहिने पानीलाई कसरी डिफाइन गर्न सकिन्छ त, बिरुवाले कसरी कसरी पानी लिन सक्छ त, त्यो कुरा बुझ्नुभयो भने यसको एन्सर तपाईँले मजाले मिलाउन सक्नुहुन्छ। एकदमै सजिलो क्वेसन। ल भन्नु त सबैले भन्नु त बी पनि भन्नुभएको छ, बी भन्नु पनि ठिकै हो, बी भन्नु पनि ठिकै हो, हुन पनि सक्छ बी। क्वेसन सारेर सक्या हो। अप्सन डी भन्नुभयो सरिताले, डी डी। ल ओके, यसको एन्सर के हो त भन्नाले पानीलाई हामीले केमा त भोल्युममा पनि नाप्न सक्छौँ, डेप्थमा पनि नाप्न सक्छौँ। अनि बिरुवा चाहिँ जुन त्यो बिरुवालाई पानी आउँछ नि, त्यो पानी चाहिँ कसरी आउँछ भन्दाखेरि पार्टली सप्लाइड बाई इरिगेसन, केही अमाउन्ट चाहिँ हामीले सिँचाइको थ्रुबाट चाहिँ बिरुवालाई दिन सक्छौँ, केही अमाउन्ट चाहिँ हामीले के त प्रिसिपिटेसन, पिआरइसिआइपिआइटिएटिएन, प्रिसिपिटेसन भनेको आकाशबाट खसेको मोइस्चर फर्म हो, त्यो त्यहाँनिर रेनफल पनि पर्न सक्छ, स्नोफल पर्न सक्छ, हो यस्ता कुराहरूलाई चाहिँ हामी प्रिसिपिटेसन भन्छौँ। यति बुझ्नु, आकाशबाट खसेको मोइस्चर फर्म त्यो जस्तो पनि होला त्यसलाई प्रिसिपिटेसन भन्छौँ। केही अमाउन्ट चाहिँ हामीले आकाशबाट खसेको पानी युज गर्न सक्यौँ, केही अमाउन्ट हामीले सिँचाइ गर्न सक्यौँ, त्यसरी पनि त बिरुवालाई चाहिने पानी दिन सक्छौँ हामीले। भनेपछि के भयो त answer? All of the above. ल अब यो एउटा अर्को एकदम इम्पोर्टेन्ट पोइन्ट छ, इरिगेसन इफिसियन्सी भनेर छ। यो तपाईँले धेरै सुन्नुभयो होला, न्युमेरिकल गर्दाखेरि धेरै काम लाग्छ। इरिगेसन इफिसियन्सी, इरिगेसन इफिसियन्सीहरू एक नम्बरमा छ water conveyance efficiency, water CNVEYANC conveyance efficiency, water conveyance efficiency.
यो इटा अब सी लेखेँ मैले कन्भिनियन्स भएर, एनसी है, एन होइन त्यो पढ्दाखेरि एन पढेँ, त्यसलाई इटा भन्छौँ। इटा सी लेखेँ अथवा एनसी लेखेँ। पानी ल्याउँदाखेरि कतिको इफिसियन्सी हुन्छ भन्न खोजेको क्या, तपाईँलाई फर्मुला सोध्छ। Therefore eta C equal to quantity of water, याद गर्नै पर्छ यो पोइन्ट चाहिँ तपाईँलाई एमसिक्यूमा मोस्ट अफ the time सोधिरहेको हुन्छ। Quantity of water delivery, quantity of water delivery into the field, कति हामीले फिल्डमा डेलिभरी गऱ्यौँ divided by quantity of water diverted from the main canal, diverted from the main canal, diverted from the main canal into 100% गर्ने हो भने पानी ल्याउँदाखेरि चाहिँ कति इफिसियन्सीका साथ ल्यायौँ भन्ने कुरा चाहिँ हाम्रो आउँछ। जहिले पनि के हुन्छ त लेस देन 100% हुन्छ। दुई नम्बरमा वाटर एप्लिकेसन इफिसियन्सी लेखौँ, म बुझाइदिन्छु तपाईँहरूलाई। अब ग्राउन्डमा पानी सुरुमा सोर्सबाट ल्यायौँ, अब एप्लाई गर्न पऱ्यो क्या, त्यो एप्लाई गर्दाखेरि कति इफिसियन्सी हुन्छ भनेर सोध्छ कि यहाँनिर चाहिँ। यसलाई चाहिँ इटा ए लेख्छौँ। Therefore eta A equal to quantity of water stored in root zone divided by quantity of water delivery in the field into 100% यो पनि के हुन्छ त लेस देन 100% नै हुन्छ। यति कपी गर्नु त त्यसपछि म तपाईँहरूलाई भनिदिन्छु। ल ओके, यति भइसकेपछि दुईटा बुझौँ ल। केही पनि होइन क्या, हामीले सोर्सबाट ग्राउन्डसम्म पानी ल्याउँदाखेरि different different type of efficiency हुन्छ। हेर्नु, एउटा कन्भिएन्स इफिसियन्सी, पानी ल्याउँदाखेरि कति पर्सेन्टेजमा ल्याउन सक्छौँ हामीले पानी, कति कुन इफिसियन्सीमा ल्याउन सक्छौँ। अर्को चाहिँ हामीले ग्राउन्डमा एप्लाई गर्छौँ अथवा खेतमा पानी लाउँछौँ, त्यो खेतमा पानी लाउँदाखेरि कति इफिसियन्सीमा हामीले पानी लाउन सक्छौँ। अर्को छ हाम्रो एउटा 3 नम्बरमा, यहाँनिर अटेन म लेख्छु वाटर स्टोरेज इफिसियन्सी भन्छ। अब हाम्रो रुट जोन डेप्थमा कति पानी चाहिँ स्टोर गर्न सक्यौँ त, हो त्यो 3 किसिमको चाहिँ इफिसियन्सी छ। अब सुरुमा के बुझ्नु पर्यो, कन्भिएन्स इफिसियन्सी, पानी ल्याउँदाखेरि भनेपछि quantity of water delivery into the field, हामीले ल्याएको पानी चाहिँ फिल्डमा कति डेलिभरी भयो डिभाइडेड बाई क्यानलबाट अथवा सोर्सबाट कति पानी ल्याएको थियौँ त, हो त्यसलाई के भन्छौँ त, त्यो भनेको कन्भिएन्स इफिसियन्सी। जहिले पनि 100% भन्दा कम हुन्छ, किनकि क्यानलबाट हेर्नु ल, क्यानलबाट 30 meter cubic per second पानी आएको छ भने यो फिल्डमा पुगुन्जेलसम्म कहिल्यै पनि 30 बाँकी रहँदैन क्या। यहाँनिर चाहिँ किनकि कहिलेकाहीँ 29 होला मिटर क्युबिक पर सेकेन्ड होला, कहिलेकाहीँ कम होला अथवा 30 रहँदैन, किनकि पानीले हामीलाई के त सोर्सबाट ग्राउन्डसम्म ल्याउँदाखेरि, खेतसम्म ल्याउँदाखेरि इभापोरेसन लसेस हुन्छ, त्यहाँनिर सिपेज लसेस हुन्छ, अनेक कुराहरू हुन्छ नि त। हो, त्यो भइसकेपछि जहिले पनि सोर्सबाट ल्याएको पानी खेतसम्म पुगुन्जेलसम्म जतिको त्यति बाँकी रहँदैन। त्यही भएर जहिले पनि के हुन्छ त लेस देन 100% हुन्छ। तपाईँहरूले यसरी बुझ्नु पऱ्यो यसलाई। त्यसै गरी वाटर एप्लिकेसन इफिसियन्सी, अब हामीले ल्याइसक्यौँ पानी, खेतमा ल्याइसक्यौँ, ल्याएको पानीलाई खेतमा लगाउँ भनेपछि quantity of water stored in root zone, खेतमा लगाउनुको मिनिङ के हो त बिरुवाको जरामा पानी के त स्टोर्ड हुनु हो। कति पानी स्टोर भयो divide by quantity of water delivery in the field। अब हामीले सोर्सबाट 30 ल्याएको थियौँ, फिल्डमा 29 पुर्यायौँ हो भनेपछि अब 29को 29 नै त जम्मा हुँदैन नि त बिरुवाको जरामा, के होला त 28 मिटर क्युबिक पर सेकेन्ड चाहिँ के भयो त बिरुवाको जरामा जम्मा भयो, डिभाइडेड बाई फिल्डसम्म पुर्याउँदा 29 भएको थियो। यो पनि पक्कै पनि के हुन्छ त 100भन्दा कम नै आउँछ। त्यही भएर एप्लिकेसन इफिसियन्सी पनि हाम्रो के हुन्छ त लेस देन 100% हुन्छ। यसरी बुझ्नु पर्यो तपाईँहरूले, यो कण्ठ गर्नुभन्दा पनि रियालिटी के हो त यसरी बुझ्नुभयो भने तपाईँहरूले कहिले पनि बिर्सिनुहुन्न। अब अर्को छ हाम्रो वाटर स्टोरेज इफिसियन्सी छ, 3 नम्बरमा लेखौँ। वाटर स्टोरेज इफिसियन्सी, अब यसलाई तपाईँहरूले इटा एस लेख्दा पनि हुन्छ अथवा एनएस भने पनि भयो। अनि अब स्टोरेज भनेपछि जम्मा गर्ने हो नि त, त्यो अनुसार हामीले लेख्न पर्यो quantity of water stored in the root zone depth, ल ल ल quantity of water stored in the root zone divided by quantity of water stored in the root zone divided by quantity of water required in root zone into 100%. ल, यो कपी गर्नु त। कपी भयो यो। ल, अब स्टोरेज भनेको चाहिँ अब जम्मा हुने त अनि कति चाहिँ बिरुवाको जरालाई कति पानी चाहिन्छ डिभाइडेड बाई कति जम्मा भयो त। अब पानी चाहिँ हाम्रो के त भन्दा 10 सेन्टिमिटर पानी चाहिन्छ भने यहाँनिर के हो त 10 सेन्टिमिटर नै जम्मा हुन पनि सक्छ अथवा 9 सेन्टिमिटर जम्मा भयो, चाहिने 10 सेन्टिमिटर थियो। यसलाई हामी के त वाटर स्टोरेज इफिसियन्सी भनेर भन्छौँ। यो कुरा तपाईँले बुझ्नु पर्यो है। ल, यो कपी गर्नु। कसैलाई के कन्फ्युजन छ यहाँसम्म? कसैलाई कन्फ्युजन छ? केही कुरामा कन्फ्युजन छैन भने अब एउटा तिनमा 4 नम्बरमा इफेक्टिभ रेनफल पनि लेखौँ ल, यो पनि एकदम इम्पोर्टेन्ट छ। इफेक्टिभ रेनफल भनेको के हो? इफेक्टिभ, यो पनि हामीले के त इरिगेसन इफिसियन्सीमै काउन्ट गर्छौँ। आरई भने rainfall during Crop growing period which is available for plant, which is available for plant is called effective rainfall। एकदम इम्पोर्टेन्ट हो, एमसिक्यूमा सोधिरहेको छ। Rainfall as effective rainfall increases crop water requirement will decrease and vice versa। र इफेक्टिभ रेनफलको बारेमा पनि यति लेखिराख्नुहोस्, एकदम इम्पोर्टेन्ट छ ल यो पनि। भयो। ल के इफेक्टिभ रेनफल भनेको rainfall during crop growing period। कुनै पनि बिरुवा चाहिँ बढिरहेको छ, कुनै पनि बालीनाली चाहिँ उब्जनी भइरहेको छ, हुर्किरहेको छ, बढिरहेको छ भने त्यो हुर्किरहेको बेलामा, बढिरहेको बेलामा कति आकाशबाट पानी खस्यो त, हो त्यो रेनफललाई चाहिँ हामी के भन्छौँ त? इफेक्टिभ रेनफल भन्छौँ है। अघि पछिको रेनफललाई होइन कि बिरुवा चाहिँ के हुनु पर्यो त, यहाँनिर हेर्नु त क्रोप ग्रोइङ पिरियड भनेको छ, बिरुवा हुर्किरहेको बेलामा, बिरुवा बढिरहेको बेलामा के हुनु पर्यो त? आकाशबाट खसेको रेनफललाई, पानीलाई चाहिँ हामी के भन्छौँ? इफेक्टिभ रेनफल भन्छौँ आरी। अनि which is available for plant is called effective rainfall, जुन चाहिँ प्लान्टलाई आवश्यकता परि नै हाल्छ। अनि as effective rainfall increases crop water requirement will decrease and vice versa। यो लोकसेवाको एमसिक्यूमा भेरी भेरी इम्पोर्टेन्ट। सँगसँगै यो चाहिँ सब्जेक्टिभमा 5 मार्क्समा सोधेको सोधै छ, क्वेसनहरू पनि पल्टाउने गर्नुहोस्, सब्जेक्टिभमा पनि सोधेको छ। तपाईँलाई कतिपयलाई थाहा छ कि छैन, तपाईँहरूले एउटा रातो क्वेसन ब्याङ्क थियो नि, यहाँ छैन के अरे त्यो क्वेसन ब्याङ्क चाहिँ हाम्रो निकालेको 2 वर्ष भयो, अब हामीले थर्ड एडिसन निकाल्दैछौँ। यो क्वेसन ब्याङ्क तपाईँहरूसँग छ भने यो क्वेसन ब्याङ्क यसमा अब हामी के गर्न लागेको भने यसमा धेरै कुराहरू छ। अनि अहिलेसम्म सोधेको है, यो कस्तो क्वेसन ब्याङ्क थियो भने अहिलेसम्म ओल्ड क्वेसनको सोल्युसन चाहिँ थिएन क्या, क्वेसन सेट थियो, अब यहाँबाट भएको ओल्ड क्वेसनमा त आइ नै हाल्थ्यो। अनि अहिलेसम्म चाहिँ जस एमसिक्यू 2075 भन्दा पछाडि 2075देखि लिएर 2081सम्म सोधेको चाहिँ एमसिक्यूहरू सबै सल्भ, अनि 2075 भन्दा यता 2081सम्म सोधेको चाहिँ सब्जेक्टिभ चाहिँ सबै क्वेसन चाहिँ हामीले सल्भ गरेर तिहारपछि यो बुक चाहिँ थर्ड एडिसन आउँदैछ है त, यसको चाहिँ इन्जिनियरिङ सिरिजको। ओके, हो त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यो क्रोप वाटर रिक्वायरमेन्ट सिलेबसमा छैन, तर सब्जेक्टिभमा क्रोप वाटर रिक्वायरमेन्ट भनेको के हो अनि what are the factor affecting crop water requirement भनेर धेरै ठाउँमा चाहिँ सोधेको पाइन्छ 5 मार्क्समा। तपाईँहरूले त्यो क्वेसन ब्याङ्क पढ्नुभएको भए थाहा होला कस्तो राम्रो छ यो चाहिँ यसमा चाहिँ धेरै कन्फ्युजन कुराहरू छ, यसैलाई चाहिँ इम्प्रुभ गरेर अब ओल्ड क्वेसनहरूको सोल्युसन पनि सब्जेक्टिभ अब्जेक्टिभ दुइटैको सोल्युसन निकाल्छौँ ल हामीले चाहिँ। ओके, अबको हाम्रो टपिक के हुनेछ त भन्दा पहिला इरिगेसन वाटर रिक्वायरमेन्ट हेरौँ, त्यसपछि क्रोप वाटर रिक्वायरमेन्ट हेरौँला। केही सोध्न छ कसैलाई आज? कसैलाई केही सोध्न छ? सोध्न छ कसैलाई? एकचोटि च्याट गर्नु त, च्याट गर्नुहोस् 2 मिनट यसो तपाईँहरूको च्याट पनि सुनौँ। क्वेसन ब्याङ्क भन्नुभएको छ, कुन क्वेसन ब्याङ्क मैले अघि देखाएको थिएँ त, फेरि राखिहालेँ। उयो यो क्वेसन ब्याङ्क हो। यो क्वेसन ब्याङ्क चाहिँ तपाईँहरूले फेसबुक चलाउनुहुन्छ नि होइन, यो पेज फलो गर्नुभएको छ रुटिन अफ इन्जिनियर्स नेपाल भन्ने? यो फेसबुकमा पेज मात्रै होइन, युट्युबमा पनि, फेसबुकमा पनि छ, त्यसपछि तपाईँहरूको युट्युब पनि छ। युट्युब त तपाईँहरू सबैलाई थाहा होला, यहाँ पढाएको भिडियोहरू सबै युट्युबमा पनि छन्। अनि त्यसपछि तपाईँले अब इन्स्टामा त के फलो गर्नुहुन्छ, इन्स्टा पनि छ, जहाँ खोज्नुहुन्छ भेटिन्छ हो। फेसबुकमा फलो गरिराख्नुहोस्, त्यहाँ लोकसेवा सम्बन्धी न्युजहरू सबै राखिदिरहेको हुन्छु। अनि यो बुकहरूको बारेमा यताउता सबैको बारेमा चाहिँ यहाँ पोस्ट गरिदिन्छु, विज्ञापन आएको सिलेबसहरू अनि सबै कुराहरू यसमा चाहिँ तपाईँलाई थाहा होला। यो चाहिँ फलो गरिराख्नुहोस्। अनि फेसबुक त युट्युबमा त तपाईँलाई थाहा छ हेर्नु, युट्युब पनि रुटिन अफ इन्जिनियर्स नेपाल हेर्नुभयो भने सबै मैले पढाएको भिडियोहरू त्यहाँ छ। इफेक्टिभ रेनफल भनेको बिरुवा हुर्कुन्जेलसम्म बढुन्जेलसम्म जति बेला त्यो क्रोप ग्रोइङ पिरियड हुन्छ नि, हो त्यो पिरियडमा आकाशबाट खसेको पानीलाई इफेक्टिभ रेनफल भन्छौँ हामी। फिफ्थ लेभल यो दुइटैको लागि, यो चाहिँ यो फिफ्थ लेभलको लागि पनि हो, फोर्थ लेभलको लागि पनि हो। यहाँनिर हेर्नुभयो भने sub engineer and assistant sub engineer भनेर छ। यसको कभर, यसको थर्ड एडिसनको कभर उ यो पेजमा राखेको छु, हेर्दा हुन्छ। फिफ्थ र फोर्थ दुइटैको सल्भ गरेको छ है। फोर्थको पनि सब्जेक्टिभ सल्भ छ, अब्जेक्टिभ सल्भ छ, र पाँचौँ र चौथौँ दुइटै तहको लागि हो। क्वेसन ब्याङ्क चाहिँ दुइटैको लागि। ल अब हामी अब यो टपिक हेर्नु त, क्रोप वाटर रिक्वायरमेन्ट भनेर चाहिँ यो टपिकमा हेरौँ, हामी डिस्कस गरौँ। क्वेसन चाहिँ कसरी सोधिरहेको छ भन्दा what are the crop water requirement, अथवा क्वेसन चाहिँ what do you mean by crop water requirement, what do you mean by crop water requirement, and explain about factor affecting, explain about factor affecting, explain about factor affecting crop water requirement. यो 5 मार्क्समा 2080मा सोधेको क्वेसन हो ल, दुईचोटि 2 टाइम्स सोधिसक्यो अहिलेसम्म चाहिँ। क्रोप वाटर रिक्वायरमेन्ट भनेको के हो, यसको चाहिँ के के कुराले असर गर्छ त, factor affecting of, explain about factor affecting of crop water requirement. अब एक लाइनमा हामीले क्रोप वाटर रिक्वायरमेन्टको बारेमा लेखौँ। Crop water requirement, total quantity of water, total quantity of water required by crop, total quantity of water required by crops from total quantity of water required by crop from time it is Sown to time it is harvested is called। Term मात्र नयाँ हो कि सब यसको बारेमा हामीले पढ्न चाहिँ पढिसकेका छौँ, क्रोप वाटर रिक्वायरमेन्ट। यो डेल्टै त हो नि, यो भन्न खोजेको डेल्टै हो नि होइन। Total quantity of water required by a crop from time it is sown to time it is harvested. बिरुवा छरेदेखि बिरुवा काटुन्जेलसम्मको लागि कति पानी चाहिन्छ त, हो त्यो पानीलाई चाहिँ हामीले क्रोप वाटर रिक्वायरमेन्ट भन्छौँ। यो भन्नु र डेल्टा भन्नु खासै फरक होइन हो क्या, यति चाहिँ बुझ्नु तपाईँहरूले है। कति प्राइस हो भन्नुभएको छ यसको चाहिँ? कति 1150 रहेछ, त्यसको कति पो थियो, 1200 समथिङ त्यस्तै होला। हुन्छ, जहाँ पनि बुक आएको छैन बजारमा, यसो त्यो फलो गरिराख्नुहोस्, रुटिन अफ इन्जिनियर्स नेपाल, त्यसमा सबै कुराहरू अपडेट हुन्छ। अब factor affecting crop water रिक्वायरमेन्टमा हेरौँ हामी। अब त्यो ड्युटीलाई चाहिँ अथवा ड्युटीलाई डेल्टालाई के के कुराले असर गर्छ त्यस्तै त्यस्तै कुराहरू लेख्ने हो यहाँनिर, नयाँ केही छैन। हेर्नु, factor affecting crop water requirement, factor affecting crop water requirement माथिको लेख्नुभयो टेम्परेचरले असर गरिहाल्छ, अस्ति पनि लेखेको थियौँ हामीले यो टेम्परेचरले, as temperature increases, temperature बढ्यो भने इभ्यापोरेसन लस पनि इन्क्रिज हुन्छ, EVAPORATION, evaporation losses will increase, evaporation losses will increase and hence crop water requirement, spelling नबुझे भन्नुहोस् है, क्रोप वाटर रिक्वायरमेन्ट will यो पनि बढ्छ, इन्क्रिज। अब दुई नम्बरमा विन्ड भ्यालोसिटी, अस्ति हामीले ड्युटीको लेखेको थियौँ नि, त्यही नै हो क्या यो पनि, त्यस्तै त्यस्तै कुराहरू हो विन्ड भ्यालोसिटी। त्यसपछि तिन नम्बरमा टाइप्स अफ सोइलमा पनि डिपेन्ड गर्छ, हेर्नु टाइप्स अफ सोइल। त्यसपछि चार नम्बरमा टाइप्स अफ क्रोप कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ, टाइप्स अफ क्रोपमा डिपेन्ड गर्छ। पाँच नम्बरमा ह्युमिडिटी, ह्युमिडिटीमा डिपेन्ड गर्ने भयो। अर्को क्लाइमेटिक कन्डिसन कस्तो छ, क्लाइमेटिक कन्डिसन कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ। अर्को सात नम्बरमा क्यानल कन्डिसन कस्तो छ, कल्टिभेसन मेथड के हो, सिँचाइ गर्ने मेथड, कल्टिभेसन मेथड के हो यसमा पनि डिपेन्ड गर्छ। कल्टिभेसन मेथड, बेस पिरियड र क्रोप पिरियड के छ त्यसमा पनि डिपेन्ड गर्छ। Base period and crop period, base period and crop period यसमा पनि डिपेन्ड गर्छ। ल base period and crop period Tihar पछि आउँछ त्यो बुक चाहिँ। ड्युटीकै कुरा यसमा केही पनि छैन। क्रोप वाटर रिक्वायरमेन्ट भने बेस पिरियडभरि कति पानी चाहिन्छ त, त्यसैलाई हामीले क्रोप वाटर रिक्वायरमेन्ट भन्छौँ।
ल ओके, एउटा अर्को टपिक इरिगेसन वाटर रिक्वायरमेन्ट भन्ने छ। र हामी आजलाई यति नै गर्छौँ। के सोध्नु छ कसैलाई? गर्छ। इफेक्टिभ रेनफलले पनि गर्छ, इफेक्टिभ रेनफलले नगर्ने भन्ने हुँदैन, इफेक्टिभ रेनफलले पनि गर्छ, लेख्दा हुन्छ ल। यहाँनिर तपाईँहरूले इफेक्टिभ रेनफल लेख्दा पनि हुन्छ। ल अब हेर्नु ल यहाँनिर। ओके, म सुरुबाट देखाइदिन्छु। यसलाई स्क्रिनसट गर्नु होला। हामीले पढेको आज धेरै त छैन जस्तो लाग्यो। ल म चाहिँ एकछिन बसेँ। ल हेर्नु ल, यति स्क्रिनसट गर्नुहोस्। त्यसपछि यसलाई पनि स्क्रिनसट गर्नुहोस्। यसलाई पनि गर्नुहोस्। ल यो पनि स्क्रिनसट गर्नुहोस्। अनि 5 मार्क्स दिन्छ भन्नुभएको छ, हामीले ड्युटीमा लेखेको थियौँ नि, त्यही कुराहरू लेख्नु न। क्यानल कन्डिसन बिरुवालाई तपाईँले त्यति लेख्न सक्नु पऱ्यो। अलिकति बुक पनि हेर्नुहोस् है तपाईँहरूले, अलिकति धेरै मैले यहाँ म भन्दैछु, यहाँ मात्र लेखाएको कुराहरूले पुग्दैन तपाईँहरूलाई। कुनै कुराहरू अब मैले त भयभरको सबै इन्क्लुड गर्नुपर्छ, कुनै कुराहरू धेरै लेखाएको हुनसक्छु, कुनै कुराहरू थोरै लेखाएको हुनसक्छु। अब्जेक्टिभ सब्जेक्ट सँगसँगै पढाइरहेको छु, छुट्टै नोट बनाउनुपर्छ तपाईँहरूले। कहाँ यतिले पुग्छ त अनि? अझ तपाईँहरूले सिलेबसमा मैले अघि एउटा चाहिँ सिलेबसमा नभएको पनि सोध्छ र भन्नुभएको छ। अझ म त सकेसम्म तपाईँलाई लोकसेवामा सोधेको कुराहरू सकेसम्म कभर गरौँ भनेर पढाइरहेको हुन्छु। सिलेबसमा मात्रै भएको पढाउने हो भने बढीमा आजसम्म म इरिगेसन सकाइदिन्थेँ हेर्नु। त्यसरी पढाएर भयो नि तपाईँहरूले। त्यसरी मैले पढाएर पनि म पनि सेटिस्फ्याक्सन हुँदैन, तपाईँहरूले पनि त्यसरी पढेर भएन। ए ल अब इरिगेसन सकियो, निम्समा इरिगेसन सकिन त सकियो, ल मैले पनि इरिगेसनमा मलाई पढाएको पैसा त देलान्, तर तपाईँहरूलाई पुग्दैन नि त त्यतिले चाहिँ। तपाईँले हाइड्रोलिक्स पनि हेर्नुभयो होला, त्यसपछि अर्को के एमओएस पनि हेर्नुभयो होला। सिलेबसमा त थोरै थोरै कुराहरू छ नि, लोकसेवामा कहाँ सिलेबस मात्र हेरेर हुन्छ त, धेरै चाहिन्छ। यो कुनै पनि आज पढाएको कुनै पनि टर्म चाहिँ सिलेबसमा छैन ल। मलाई रहर त होइन हेर्नु यो पढाउनु, तर चाहिन्छ के गर्नु। त्यही भएर अझ यतिले पनि पुग्दैन, अझ धेरै पढ्नुहोस् धेरै पढ्नुहोस् भन्नुको रिजन चाहिँ त्यो हो। यो स्लाइडमा धेरै रहेछ। ओह my God. ल यसलाई स्क्रिनसट गर्नुहोस् त। यो कन्जर्भेटिभ युजको पनि गर्नुहोस्। नभए